किन खिच्ने नि?
तपाईँले झोला
ल अब हामी भदैरीमा अब होमस्टे आएका छौँ। ल।
बाबु तिमीलाई हालौँ के चाहियो माग है।
ल। ल, यहाँ यसो खिचिदियो रे के। ल आज विशेष गरेर मामाहरूको निमन्त्रणामा हामी भदैरोमा आएका छौँ। म त एक वर्षपछि आएँ, ठ्याक्कै पोहोर आएको ठ्याक्क भयो। माइजू यसो लिने होइन त आज, यसो लिने होइन राजा?
कहाँ यत्तिकै आएको म त वहाँबाट।
ल यहाँ बार्बिक्यू सेक्सन मामा, ल thank you है तपाईँलाई, हामीलाई विशेष बोलाउनु भयो है।
पाउरो ठिकै छ त नि।
मामाको चाहिँ आज चिप्स हो।
फुल हालेर पकाउने हो क्या।
बाउ त्यसलाई यसरी राख्नु सुक्छ छिटो, केही बसाल्दैन।
ल।
निसेसको हात त चिसो भएछ।
बार्बिक्यू।
यत्तिकै आएको काका भएबाट नि।
यो पन्जा त सोधेको थिएँ के
पानी आएको होला।
ल हाम्रो यहाँ साला भाइहरूले चाहिँ कता गयो यार,
उता नहाल्नु, यता म ब्याक।
बार्बिक्यूको लागि तयारी गर्दैछ। अब चम्म लगाएर ससेज प्लस बार्बिक्यू मासु खाने हो।
यो चाहिँ के उ गरेको कबाब के अरे उ बनाएको टिक्का बनाएको।
यहाँ निसेसले चाहिँ दाउराहरूको व्यवस्था गर्दैछ।
यो तिमीहरूको लागि हो, दुईजनालाई।
ए।
के हो त्यो?
ल।
पनिर टिक्का।
हामी स्पेसल लिने होइन।
मामाले चाहिँ यहाँ चाहिँ के अरे
जे पनि खाने मान्छे हो।
आलु फ्राई,
आलु फ्राई, फ्रेन्च फ्राई बनाउने हुनुहुन्छ।
त्यो नि यहीँ त काकाले लैदियो त्यो। कि योमा यहीँ पकाउनु भए पनि त्यसलाई।
यो पकाउने भनेको त्यो त
भ्याउँछ त्यहाँ।
ए
यहाँ त्यहाँ ढिलो हुने भए यहीँ दाम दिन्छु म।
मासु होइन क्या?
हाई।
उयो भेज।
भेज ल त्यो डन्डी अलिकति यसो विचार छिटो हुन्छ।
एकछिन यहाँ
त्यो त सब झर्छ प्याज।
सहिस के खाएको तिमीले? अनि रेन्सले? ओजस्वीले? अजीले?
अनि उता के उता सुजनहरू, मदनहरू अनि मामाहरू।
तपाईँले चिउरा हाल्नु, म यिनीहरू हाल्दिनँ नि त।
ल यो होइन, मैले ज्वाइँलाई दिइहाल्छु भनेर लाउनु त।
रेकर्ड भएको छ? रेकर्ड भएको छ?
बाबु खाऊ त्यहाँ बस। छ गिलास खाने छ। ओ दिदी यता गिलास ल्याउनु।
घर आउने बेला हुन लाग्छ।
के अरे बाबु?
खोज्दै हिँड्दै के खानुहुन्छ त? के खाने?
मामा यो के पाक्दै हो? के भेजिटेबल रे? के पाक्दै रे?
यो चाहिँ
हो टिक्का।
त्यो हाइवेबाट छिर्ने बेलामा क्या।
हेलो माइजूहरू, ठुलो माइजू, कान्छी माइजू, तिनवटा भाइ।
मैले के भनेको भने
भाइहरू, भाइहरू।
सबले सुनेको। हजुर को भिडियो कल हो?
के को भिडियो?
बिहा हो कहिले हुने थाहै छैन। बिहा गर्नु भयो भन्छ।
काका अर्को छ।
भयो।
हड्डी त नाङ्गै भइसक्यो।
भएको छैन, भएको छैन।
यो फाल्ने हो नि भन्छ, त्यो पैसाको टुक्रो पनि बिस्तारै आउँछ।
पज गरेको मेरोबाट यस्तरी।
नेपाली हेरिटेजको बनाएको रहेछ नि त। अस्ट्रेलियामा बनाएको छ, जापानमा बनाएको छ।
हाम्रो शङ्कर मामाको पनि किस्सा छ नि पुरै मासुको। मम्मीले सुनाउनुहुन्छ नि, स्कुल जाँदा मासु ल्याएर जानुहुन्थ्यो नि गोजीमा।
मम्मीले बनाउनु न, यहाँ पुरानो पुरानो कुरा निस्किन्छ नि अन्त।
1600 त कमै हो।
1600।
फेरि हामी तल आयो नि है।
अनि त्यो उसको हाम्रो डाँडाको तल तल बाख्रालाई त्यतातिर लाएर अनि त्यो चौरतिर लाएर बाख्रा कसको बाख्रा त्यो ब्याएको छ होइन, समातेर दुहेर दुध यत्रो डेट, कोहीले एउटाले सलाई चोरेर लाने, एउटाले चामल चोरेर लाने, एउटाले त्यो भाँडा चोरेर त्यो बाख्रा दुहेर अनि मजाले खिर पकाएर खान्थ्यो हामीले त वहीँ।
पुरा हामीले खाएन तपाईँले।
अनि त नि
भलु भलु भनिरहेको छ दिदीले।
भलुले त
भनेपछि अनि पाटापाटी भोके हुने बेला बेलुका आउने बेलामा।
भलुले त मलाई
वान्स मोर फेरि भन्नु त, के बुझिनँ कि एकचोटि के हो कि?
होइन, के अरे दाउराको भारी के मलाई हेर्न आउने बेलामा मैले दाउराको भारी बोकेर आएको होइन, आएर पिँढीमा बसिरहेको रहेछ तल। अनि दाउराको भारी लिएर अनि मैले यस्तरी दाउरा भारी यस्तरी फालेको त तल घ्याच्च खसिगयो कि बान्ताबाट। उसले उचाल्न लाग्दा सक्दैन सही हो कि।
तरुनी पट्याउने भनेर
होइन, त्यो दिदीहरूको पालोमा फेरि दाउराको भारी भारी राम्रो भएन भने भत्काइदिन्थ्यो।
हो त नि।
गोलो पारेर कसको भारी राम्रो, कसको ठुलो भनेर बोकेर आउने चलन थियो त्यो बेलामा।
बाबालाई त हेर्नु त नानी, बाबा भन्नु त। बाबा भन न। बाबा।
आमा है सानो यत्रो यत्रो भारी यसरी यस्तो गर्दा भेटाउन नसक्ने।
अनि मिलाएर दाउरा मिलेन भने फालिदिने, त्यहाँ कैँचीले काटेर यस्तो बराबर गरेर भारी बोकेर आउने, कसको भारी त्यो डाँडामा है दिदी।
अँ।
ब्याग सानो अनि अटाउँदैन भनेर
खान्छ हाल्यो। भएको पनि छोडेर आयो।
काफल पाक्यो भने।
तिमीहरू हिँडिरहेको मान्छेहरू फ्याँका फ्याँका पर्ने।
होइन मा, होइन, उसले पैसा त।
ए।
ल अब हामी यहाँबाट सुरु भएन, यो के भन्छ गेट जस्तै, ए रेलिङ पनि राखिदियो बाटो।
कान्तिसनको उकालो हो के यो?
दिदी, माथिबाट राम्रो देख्छ।
अँ त नि।
पौडीबाट।
कति धेरै।
बाँदर बस्ने।
ल तपाईँहरूले सुन्नुभएको होला, यहाँ अहिले काफल पाक्यो भनेर कोइली चरी बोल्दैछ। ऊ लालीगुराँस पनि त्यहाँ अलिकति फुलेको छ। लालीगुराँस ऊ काफल पाक्यो भन्दैछ। सुन्यो काफल पाक्यो भनेको?
सुन्यो रे काफल पाक्यो भनेको।
ऊ यस्तो जैविक चिजहरू देख्न पाइन्छ जङ्गलतिर आयो भने। अब यहाँ त खत्तम। ल यो नेपालीमा यसलाई चाहिँ सुनाखरी भन्छ। यो जङ्गलमा अथवा रुखको फेदमा, रुखको जराहरूमा हुन्छ। यसलाई नेपालीमा चाहिँ, इङ्ग्लिसमा यसलाई चाहिँ अर्किड भन्छ है। यो धेरै दुर्लभ फुल हो। ए अर्किड। चुत्रो यसलाई भनिन्छ।
यो चाहिँ
ए यहाँ चुत्रो भन्छ यसलाई। ए यसरी यो अलिक पाकिसकेको छैन यो।
कालो हुन्छ है।
चुत्रो यो। हामीले भदौरेको यो माथि अलिकति उक्लेपछि हामीले यहाँ एउटा पञ्चासे होलिडे इन फिस एन्ड फिस फार्म पनि देख्यौँ। यसरी फिस फार्म गरेको छ यो गाउँमा, माछा रोपेछ, हरियाली जङ्गल।
निल्ने हो।
हामी नजिक नजिक आइपुग्यौँ होइन।
एकदम।
ल अब सुनाखरी, ए मलाई त नेपालीमा थाहा थिएन, अर्किड भन्ने त थाहा थियो,
सुनाखरी।
थियो कि पहिला
सुनाखरी भन्ने थाहा थिएन। यो निकै महत्त्वपूर्ण फुल होइन, विशेष गरेर रुखको उमा पाउने होइन चराहरू। आहा,
यी हाम्रो औँसीले पाकेर झुप्पा झुप्पै पाक्यो।
धेरै थरीको हुन्छ यो पनि।
आजको विशेष हाम्रो मम्मीलाई हो यो आजको खिच्ने आजको यो कार्यक्रमको चाहिँ खास त मै हो क्या, त्यही पनि तपाईँलाई जिम्मा दिएँ।
प्रमुख अतिथि
आजको के के छ कसो छ अब यहाँको बारेमा
म चाहिँ गार्ड हो क्या, यिनीहरूको मेरो अतिथिहरूको गार्ड। म चाहिँ
सरस्वती
गाइड भन्नु न, गाइड।
गाइड बनेर आएको, त्यही भएर सबै हामी जन्मे हुर्किएको, त्यही भएर सबै गाइड बनेर आएको छु।
मेरो माइती गाउँ डुलाउन लिएर आएको भन्नु न।
अब मलाई चाहिँ आज एक दिनको 5000 दिन्छ भनेछ, 5000को कबुल गरेर आएको हो के अरे।
हो ल ठिक। खाना बस्नु दिएर पनि हो 5000 हो।
खाना बासन दिएर 5000 5000
यस्तो बाहिर म नि गर्थेँ नि काम, घुम्न नि पाउने, टिभीमा नि आउने, पैसा पनि आउने, रमाइलो हो।
यो देखाएको अनुसार मलाई 5000 5000 दिएर
अनौठो सिंह, सलमान खानको तेरे नाम जस्तो, को फिल्मको हिरोको कपाल जस्तै यो गाईको। ऊ त्यहाँदेखि त्यही बसिरहेछ, हिँड्न सकेन रे। ल फाइनली हामी गन्तव्यमा आइपुग्यौँ। यो भतुरेको झन्डा पार्क हो, यहाँ पर झन्डा फरफराइरहेको छ। ए यहाँबाट
एकजना यहाँ
गाउँमा आउने गरेर खिच्ने हो क्या, हाम्रो घर आउने।
आउँछ कि
ल आइज बाबु यहाँ। त्यो उसले नछेक न यसले, त्यो त होइन क्या त गाउँ
यहाँ आउँछ कि यताबाट?
गाउँ आउने गरेर खिच्यो त हामी आमा छोराको।
ऊ त्यहाँ पर देखेको सल्यान गाउँ, अलिअलि घर देखेछ। ठिक छ अहिले रहेन तिमीलाई भिडियो फोटो आएपछि ठिक हुन्छ क्या। मै भने साथ जुरुक्क उठ्यो क्या।
हिँड्न नसक्ने।
अहिले हामी एकछिन रेस्टमा छौँ।
यहाँ पछि एउटा आउनु क्या।
ए ल ल खिचिदिन्छु, ल ल म खिचिदिन्छु। अहिले हामी एकछिन रेस्टमा छौँ। ए गुलाबको फुल है, पाकेपछि निलो कस्तो प्याजी कलरको हुन्छ क्या यस्तो।
यसले मुख कालो हुने त होइन यो।
ए चुत्रो खै देखाउ देखाउ त, देखाउ त।
हुन्छ हुन्छ।
अँ यो हुन्छ चुत्रो भनेको यही हो। सायद आजकलको बच्चाहरूलाई थाहा पनि छैन होला चुत्रो भनेको होइन। हामीले त अब बिर्सिसक्यो चुत्रो।
गेडा खाने यसको
अनि फर्किहाल्ने तपाईँहरू। तिम्रो ए शङ्कर दाइ
बस नानी, भित्र बस,
वा फुल हेर न।
भित्र पस्न मैलोमा
होइन, ठिकै छ।
चिया पकाउँ ब्ल्याक टी भइहाल्यो।
होइन, उता माथि नि खाएको कता हो।
हजुर ल ल।
ल यहाँ मकैको सुली पनि छ, अनि यो कोदो, अनि त्यसपछि माथि जौको होइन, अनि यो चाहिँ रुखहरूमा हुने के भन्छ, च्याउ जस्तै होइन, च्याउ जस्तै सुकेर जङ्गली च्याउ जस्तै यसरी राखेको छ।
अनि माथि धानको के अरे जौको बाबु जौ।
ए यो फुलहरू आहा सल्लाहको है यसरी। बार्बर, यहाँको बार्बर पनि रहेछ। ए मैले तपाईँको ऊ त्यो देउराली पञ्चायत सिकिदिनु यो एउटा। ल यहाँ हाम्रो भाइले देउरालीमा पनि भदैरोमा पनि आफ्नै व्यवसाय गर्नुभएको छ बार्बर गरेर है। कहाँ सिक्नुभयो हजुरले?
यो पोखरामा सिटिभिटी।
सिटिभिटीमा सिक्नुभएको। ए ल राम्रो, यसरी व्यवसाय गरेको राम्रो हो नि त होइन। यहाँको भाइहरूले नि होइन सेवा पाउने भयो है। ए हो, ठिक छ। ल भाइलाई एकदम बधाई छ है, यस्तो काम गर्नुभयो। अलि चिसो मात्र आयो।
हजुर मलाई हिजो खाना खाएन, बिहान खाली पेटमा खाएर बमिट भएको के।
मन मिल्ने साथी छन् मेरो, मन मिल्ने साथी छन्, मनको जाति छन्, साह्रै मनको जाति छन्। खोली सलल खोली सलल।
के आवश्यक सामग्री छ यहाँ। ल मदन जाउँ, नजाने तिमी जाने होइन? ए ल हो, ल अर्को भाइ पनि सालो पनि जाँदैछ। ओके ल ठिक छ, जुत्ता लाउनु न हो। ओके
किन?
यो भदौरे गाउँ हो, रेणुको मामा घर होइन त? ल ठिक छ। ओहो मामा घर आएको मक्खै छ, खुसी छन्। मामा घर होइन त? हो। ल हामी हेलो केटा जाने होइन? आऊ। ए ल ल ल, हामी यहाँ मकै टर्न फलिसकेछ, मकै अहिले फल्न लाग्छ। बोट चाहिँ जे होस् राम्रो भइसक्यो मकैको बोट। यहाँबाट करिब करिब हामी आधीदेखि पौने घन्टाको यात्रा। यसरी फुलहरू, यो फुलहरू यसरी हेर्न पाइन्छ। हेर्नुहोस्, यो फुल पनि लोप भइसकेछ। हामी अब एकछिनमा भदौरेबाट हामी तामागी जाँदैछौँ। ल रेणु छिटो तयारी, हाम्रो 1 घन्टाको यात्रा हुनेछ। अब हामी को को जाँदैछौँ? विशाल दाई। ल ल हामी 4जना जानेछौँ अरू। ल ल ल जाउँ। Hello guys,
मेरो मामा घर हो भन्न बाबु।
पुरानो घर भदौरेको है। यो भदौरे जाने बाटो हो। भदौरेको गाउँ भनौँ, बजार जाने बाटो। यहाँ निकै रमाइलो छ, यस्तो रमाइलो गरेर बस्नु भएको छ।
उता हेर्नु न कति राम्रो, त्यहाँ हेर्नु न, यता के पाखी हेर्नु न त्यहाँ।
यो बाख्रा ल ल पखाउनु। अन्नपूर्ण समाज घर, भदौरे समाज घर, अन्नपूर्ण गाविस।
यता सुन न, अघि नै हाम्रो पाजुको घर भनेर भनेको ठाउँमा हामी सुत्थ्यो होइन, त्यहाँ अर्को पनि घर थियो।
ल
अनि यो घरमा यहाँनिर यो माथि छ नि यहाँ हो, यहाँनिर के अरे उस रोप्ने थियो क्या काँक्रो, अनि उता चढेर काँक्रो चोरेर अनि के अरे पहिला बुट्टामा चढेर
सुनखरीको।
ए सुना फुल फुल्छ यसको?
फुल फुल्छ।
सुन त फल्दैन, सुन त फल्दैन।
सुन त फल्दैन।
थुरा भन्छ हामीले त, थुरा
ए सुनाखरी भनेको यही हो। ए हो।
दुई थरी तिन थरी हुन्छ यसको।
ए कस्तो कलरको रङ हुन्छ यो फुल?
थुरा भन्छ।
यसको यो फुलेको मैले देखेको छैन यो अहिलेसम्म।
ए हो र। ए
अरूमा त हजुर म।
तिमी कसको छोरा हो? कसको छोरा हो?
अहिले हामीले यहाँ खनियो भन्ने फल देखेछौँ। यो बच्चाहरूलाई थाहा पनि छैन होला, हामीलाई पनि बिर्सी, हामी पनि लगभग बिर्सिसकेको छ। यो टोङ्गा, यो चाहिँ यस्तो रुखको हाँगा हाँगामा फल्छ।
पोबा भन्छ।
ए यस्तो पनि फल हुन्छ नि। अहिले हामी यो भदौरे गाउँबाट माथि उक्लिँदैछौँ। यहाँबाट हामी तामाकी जाने योजना हो। अब तामाकी पुगेर त्यहाँबाट भ्यू हेरेर हामी फेरि फर्किनेछौँ। हरियाली छ अहिले।
तान बिसान
यो पनि खान्छ नि त सानो त होइन?
सानो हुन्छ।
त्यो त खाना हुने त हो नि यो।
रातो हुन्छ, मिठो हुन्छ।
खनियो भने
ठुलै छ त्यो पनि त।
बाबु लानु ब्याग।
भदौरे समाजघर, अन्नपूर्ण गाविस, वार्ड नम्बर 4। मैले यहाँ ऐँसेलुको बोट देखेको छु। ऐँसेलु अब हामी ए आहा यो औँसेलु, ए यो हामीले बजारमा देखेको थियो, बजारमा 100 रुपियाँ। यहाँ अब यहाँ 100 रुपियाँ तिर्न त गाह्रो होइन, तैपनि यहाँ फ्रीमा पाउने कुराहरू हो ऐँसेलु। ए कति खाने अब, रुखैभरि ऐँसेलु। रेणुले ऐँसेलु टिप्न गइरहेको छ अब। ए ऐँसेलुको रुख, रुख भन्ने कि बोट भन्छ यिनीहरूलाई। के टिप्न लाग्यो?
ऐसेलु
ओहो लतरम्म भन्छ कि के भन्छ?
कति धेरै आमामामा
ऐँसेलु टिप्दै हिँड्यो हामी गन्तव्यमा पुग्न गाह्रो हुन्छ कि? हँ, यसो गऱ्यो भने त ढिलो हुन्छ कि हामीलाई फेरि।
हातमा लिएर फोटो खिचाउँ कि आउनु भएछ त।
ल ए ऐँसेलु।
अहिले हामी ऐसेलु टिपेर
ल यहाँ कुन मन्दिर दिदी यो? देवीको मन्दिर। यो देउराली होइन? यो देउराली रेणुको मामा घर, मामा गाउँघर। यहाँबाट हामी पर डाँडाहरू देखिन्छ। राति चाहिँ पोखरा लेक साइड पनि अलिअलि बत्ती बलेको देखिन्छ। अब विशाललाई थाक्नुभयो?
खाएको छैन? ए मम्मी खै त? ए मम्मी त। ए ओके। र यहाँ एउटा प्रोभिजन सप पनि छ यहाँ दिदीको। दिदी नमस्ते।
नमस्ते बाबु।
दिदीको नाम?
अन्जु गुरुङ।
अन्जु गुरुङ। ए यहाँ रजनी गुरुङ भन्ने चिन्नुहुन्छ नि बहिनी?
रजनी?
अँ यतातिर कतातिर घर?
सुरक्षा।
सुरक्षा। ए सुरक्षा। अँ।
जहाँ पनि होइन। ठाउँ हो, माइतीको दिदीबहिनी हो होइन?
गुरुङ भाषामा पनि बोल्नु न एउटा दुईवटा शब्द। गुरुङ भाषा बोल्नु न, अहिले बोल्नु न।
बोलिहाल्छु नि मैले। बोलिहाल्छ नि। कहीँ है?
आइहाल्छु
तेरो हो।
Welcome.
निचौरी भएको तेरो। से म से नका थै।
अहिले हामी देउराली गाउँमा छौँ, भदौरेको निकै यो बजार होइन? ए अँ कस्तो राम्रो चर्चित बजार हो।
चर्चित बजार हो के अरे? अब अहिले अलिक पुरानो भएर सबै मान्छेहरू यता
भित्ता भित्तामै हेर्नु न कति हो।
ल हेर्नुहोस् हाम्रो पतिना यसरी भित्ता ए यसरी गाउँ गाउँ डुल्न पाइन्छ नि।
त्यो हिजो
दिदी पानी लिनुभएछ, लिनुभएछ ल। पानी
पानी छ। नानीले एक बोतल ल्याउनु भएको छ के अरे? एक बोतल। जाऊँ हामी गाईको घरमा अब हामीलाई।
ल।
ए माथि त्यहाँ बस्ने आउँछौ? ए हामी त्यही।
ए त्यो पुरा लेखेको।
यो जान सक्छ।
ए ऐँसेलु कति खाने? ले।
हाई।
हाई।
गाह्रै छ उकालो चढ्नु।
तिमी 6मा, तिमी 7मा। ल मेरो छोरी जता। तपाईँहरू नि 9मा। ए आज बिदा होला नि स्कुल होइन? के गर्नुहुन्छ बिदाको दिनमा? लुगा धुने, पढ्ने। अनि अहिले ऐँसेलु पाउँछ नि, ऐँसेलु टिप्ने होला है। ल म यो भैँसीको पनि खिचेँ है, बच्चाहरूलाई देखाउनुहुन्छ नि त। भैँसीले दुध दिन्छ भन्ने कुरा पनि थाहा छैन होला होइन? भैँसी कति राम्रो है। ए दुईवटा भैँसी छ यहाँ। अब हामी बिस्तारै माथि उक्लिन्छौँ। र राम्रोसँग पढ्नुहोस् है, है राम्रोसँग पढ्नुहोस्। अनि पोखरामा आएर
हाई।
हाई।
गाह्रै छ उकालो चढ्नु।
यस्तो के हो एकैछिन थाक्ने? हँ?
मलो अरे।
के? ए मलो।
हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, 70 इयर्स। त्यही त नि, हामीहरू त 40 काटेपछि त शरीर त ए कस्तो गाह्रो। सधैँ ल्याउनु हामी। हेलो केटा जाने होइन? आऊ। ए ल ल ल, हामी यहाँ मकै टर्न फलिसकेछ, मकै अहिले फल्न लाग्छ। बोट चाहिँ जे होस् राम्रो भइसक्यो मकैको बोट। यहाँबाट करिब करिब हामी आधीदेखि पौने घन्टाको यात्रा। यसरी फुलहरू, यो फुलहरू यसरी हेर्न पाइन्छ। हेर्नुहोस्, यो फुल पनि लोप भइसकेछ।